हेलो नमस्ते, म हुँ राकेश नेम्बाङ। आज तपाईँहरू समक्ष चाहिँ एउटा कर ट्याक्स भन्ने टपिक्स लिएर चाहिँ म केही जानकारीमूलक आफ्नो विचारहरू डिटेल्सहरू चाहिँ पोस्काउनलाई चाहिँ यो भिडियोमा चाहिँ आइरहेको छु। र कुरा सुरु गरौँ। कर भन्ने सबैले नै थाहा छ, प्रत्येक जनतालाई थाहा छ र सुनेकै पनि हो, चर्चाको विषय बनेको पनि हो। तर कर कर भन्छौँ, कर तिरेको पनि थाहा हुन्छ, थाहा भएर मात्र हुँदैन। यो बारे चाहिँ कतिको चाहिँ संवेदनशील हुनुपर्ने, कतिको चाहिँ स्पष्ट चाहिँ चासो लिनुपर्ने, कतिको ख्याल गर्नुपर्ने कुराहरू पनि हामी जनताहरूको दायित्वभित्र पर्छ अथवा तपाईँहरूको पनि दायित्वभित्र पर्छ। कर भनेको त हामीले सामान किन्दा पनि आफ्नो सामान बेच्दा पनि करको दायरामा हामी आइरहेको हुन्छौँ। कतिले थाहा होला, खालि अब हुन्छ नि गाउँ घर लेभलमा त खसी बोकाहरू बजारतिर बेचिन्छ, त्यहाँ पनि स्थानीय अब त्यहाँ सङ्घ हुन्छ नि त, बजार समिति के हुन्छ, तिनीहरू पनि 5-10 रुपियाँ उठाएर हुन्छ। त्यो भनेको सरकारलाई कर तिरेको भन्दा बेग्लै करको प्रकारहरू धेरै हुन्छ। तर मैले कुरा गर्न लागेको चाहिँ सरकारी कर हुन्छ जुन गभर्मेन्ट हुन्छ नि त, हाम्रो नेसनल हुन्छ नि त, जुन केन्द्रीय सरकारलाई चाहिँ तिरिन्छ नि त, त्यो बारेमा चाहिँ मैले कुरा गरिरहेको हो। अब अझै कुरा स्पष्ट कसरी गरौँ भने नि, करसँग त सरकार चाहिँ एकदमै नङ्ग्रो मासु जस्तै जोडिएको हुन्छ क्या। कर बिना सरकार त केही हल्लिन पनि सक्दैन है, भनौँ न सासै चल्दैन भनौँ न। केही गरेर पनि कसो गरेर पनि कर चाहिँ उठाउनै पर्छ सरकारले। हुन त करको प्रकारहरू धेरै हुन्छन्, सरकारी कर हुन्छ, अन्तर्राष्ट्रिय कर हुन्छ, राष्ट्रिय कर हुन्छ, त्यस्तै त्यस्तै भनौँ होइन। तर मैले कुरा गर्न लागेको चाहिँ यहीँभित्र नेपालभित्रै घटेका, आफ्नो देशभित्र चाहिँ उठेका अथवा दिनुपर्ने करहरूको बारेमा चाहिँ मैले बोल्न गइरहेको छु, बोल्न लागेको हो। एउटा सानो उदाहरण दिउँ, खरिद कर भनौँ न, खरिद गरे बापत कर तिरेको हामी तिरेको हुन्छ नि त। एउटा उदाहरण चाउचाउबाट सुरु गरौँ। चाउचाउ चाहिँ एउटा कम्पनीले उत्पादन गर्छ र कम्पनीले उत्पादन गरिसकेपछि चाहिँ मार्केटमा पठाउँछ, ठाउँमा पठाउँछ नि त, त्यहाँ प्रिन्ट पनि गरे हुन्छ। के प्रिन्ट गरे हुन्छ भने त्यो एमआरपी प्राइस भन्ने हुन्छ, प्लस अब एक्सपायरी डेट होइन, म्यानुफ्याक्चर डेट भन्ने हुन्छ, मितिहरू पनि तोकेको हुन्छ, कहिले बनेको कहिलेसम्म चाहिँ खान योग्य हुने भन्ने कुराहरू लगायत त्यहाँभित्रको केही डिटेल्सहरू पनि हुन्छ चाउचाउमा। तर ती कुराहरू त प्रायः केही शिक्षित अब के त्यो सम्बन्धी के चासो हुनेहरूले हेरेर किन्ने हो होइन, हेरेर खाने हो, एमआरपी हेरेर चाहिँ त्यहाँ उसले पनि किनबेच गर्ने हो। तर मैले कुरा गरेको चाहिँ सर्वसाधारण मान्छेहरू हुन्छ नि त नेपालमा त प्रायः जसो शिक्षित पनि के शिक्षित भनौँ न, पढे लेखेकै मान्छेहरूको ध्यान पुगिरहेको हुँदैन। जुन नर्मल लेभलका साधारण मान्छेहरूको बारेमा चाहिँ यो भिडियो मैले बनाउन लागिरहेको, बनाउन खोजेको। त्यो चाउचाउ चाहिँ कम्पनीले चाहिँ म्यानुफ्याक्चर गर्छ ठुलो भोल्युममा, ठुलो मात्रामा, टनका टन उसले चाहिँ उत्पादन गर्ने हो नि त, फ्याक्ट्री हो होइन। र उसले एमआरपी प्राइस भनेर अहिले 20 रुपियाँ गोटा भनेर लेखेको हुन्छ। त्यही 20 रुपियाँमा चाहिँ हामीले एमआरपी प्राइस 20 रुपियाँमा हामीले खरिद गर्नुपर्ने चाउचाउ चाहिँ कहीँ कतै कुन कुन ठाउँ, कुनै कुनै ठाउँमा चाहिँ 25 रुपियाँ 30 रुपियाँ पनि हालेर किनी खानु परेको छ, किनी खाने गरेका छन्। र यसको अलग्गै पाटो छ, किनभने कतिपय सरकारी मापदण्डभन्दा बाहिर पनि यसको प्राइस मूल्य पुग्न सक्छ। तर त्यो धेरै धेरै पर्सेन्टमा त्यस्तो नहुन सक्छ, केही परिस्थितिवश त्यस्तो हुन सक्छ। तर मैले मेरो प्रसङ्ग चाहिँ यो 20 रुपियाँ एमआरपी तोकिया हुन्छ, त्यो 20 रुपियाँभन्दा चाहिँ ओभर प्राइस, त्योभन्दा धेरै मूल्यमा चाहिँ बेच्न मिल्दैन भन्ने चाहिँ कानुनमै स्पष्ट छ र मापदण्ड पनि त्यसरी नै बनाएको हुन्छ। तर उदाहरणको लागि नवलपरासीमा चाहिँ चाउचाउ फ्याक्ट्री छ, त्यहाँदेखि चाहिँ ताप्लेजुङ पुग्यो भने चाहिँ त्यही नै मापदण्ड तोकेर चाहिँ उनीहरूले चाहिँ एमआरपी प्राइस चाहिँ राखेको हुन्छ। नवलपरासीमा बनेको चाउचाउ चाहिँ इटरीसम्म पुग्दा चाहिँ 20 रुपियाँ भनेर खास त्यसरी एमआरपी प्रिन्ट गरेको होइन त्यो। अब चाउचाउमा कति मूल्य लाग्यो हुन्छ त त्यो बनिसक्दा भन्ने एउटा सानो प्रसङ्गमा जाउँ। पहिला चाउचाउ एक प्याकेटबाट समथिङ 100भन्दा मुनि नै हुन्छ होला, 100 बिलो हुन्छ त्यसको एमाउन्ट चाहिँ, मात्रा भनौँ न कतिको तौल हुन्छ भन्ने हुन्छ नि त, समथिङ 100 ग्राम आसपासमा हुन्छ। त्यसको मूल्य समथिङ 8-9 रुपियाँ कता परिरहेको हुन्छ होला लेबर कस्टसँग त्यो बनिसक्दाखेरि। अब त्यो मसला हुन्छ त्यत्रो होलसेलमा चाहिँ त्यो प्रोडक्ट हुँदाखेरि त्यो 2-3 रुपियाँ, 2 रुपियाँ 3 रुपियाँमा कतै बनिसकेको हुन्छ। भनेपछि जम्मा जम्मी 12-13 रुपियाँमा त्यो चाउचाउ तयार भइसकेको हुन्छ फ्याक्ट्रीमा। अब कुरो आयो 12-13 रुपियाँमा चाहिँ बनिसकेको चाउचाउ चाहिँ कसरी 20 रुपियाँमा किन बेच्नु पर्यो, यो त अन्याय भएन र। अब 12-13 रुपियाँ 20 रुपियाँ भनेको 20 रुपियाँको एउटा कारोबारमा चाहिँ 7 रुपियाँ नाफा खानु भनेको त एकदमै ठुलो अन्याय अथवा त्यो त अत्याचार जस्तै हो भनेर बुझ्छन् जनताहरूले। त्यो कुरा थाहा पायो भने चाहिँ, नपाउनेले त के भयो किन्यो खायो सक्यो होइन। तर त्यही 13 रुपियाँको चाउचाउमा चाहिँ 2-3 रुपियाँ कर पनि सरकारलाई गइसक्यो हुन्छ क्या। 13 रुपियाँ चाउचाउको मूल्य मानिलियो उदाहरणको लागि 3 रुपियाँ सरकारलाई, 13 3 कति भयो, 16 रुपियाँ भयो। अब लु सरकारलाई पनि कर तिरियो, 3 रुपियाँ प्लस गरियो, 16 रुपियाँ त ठिक छ नि त, त्यसो भए 16 रुपियाँ राख्नु नि भन्ने हुन्छ नि त। तर त्यही हो मार्जिन भनेको एउटा डिलरहरू सब डिलरहरूले चाहिँ मार्जिन अनिवार्य गर्नै पर्ने हुन्छ। किनभने त्यो चाउचाउ उत्पादन भइसकेपछि त्यो चाउचाउ ठाउँसम्म पुग्नलाई चाहिँ डिलरहरूको भूमिका हुन्छ, उनीहरूको रोल हुन्छ। जस्तै नवलपरासीमा बनेको चाउचाउ चाहिँ इटरीसम्म ल्याउँदा चाहिँ 1 रुपियाँ प्लस हुन्छ, 1 रुपियाँ चाहिँ उसको मूल्य बढिसकेको हुन्छ, 16 रुपियाँ 17 रुपियाँ भयो। इटरीदेखि चाहिँ त्यो बिर्तामोड ल्याउँदा चाहिँ 1 रुपियाँ बढ्यो, 18 रुपियाँ भयो। 18 रुपियाँदेखि चाहिँ फिदीमा आउँदा 19 रुपियाँ भयो, ताप्लेजुङ 20 रुपियाँ। यो फाइनली कुरा होइन, मैले एउटा इक्जाम्पल दिन खोजेको थ्योरी यही हो, यही सिद्धान्तले चाहिँ चलिरहन्छ। भनेपछि त्यसरी नै मार्जिन त्यही डिलरहरूले चाहिँ कता कता त्यो मार्जिन 1 रुपियाँ खानु 2 रुपियाँ खानु त्यही नै हो मार्जिन, त्यहीँभित्रबाट व्यापार हुने हो, धेरै ठुलो कुरो हुँदैन। 1 रुपियाँ 1 पैसा 2 पैसा 50 पैसा त्यो नै पर्याप्त हो बिजनेसमा। त्यसरी नै फाइनली प्राइस तोक्या हुन्छ। हामी गाउँघरमा चाहिँ 20 रुपियाँ गोटा किनिराखेको चाउचाउ पुरै 20 रुपियाँको सामान हुँदा होइन त्यो, त्यहीँभित्र हामीले चाहिँ प्रत्येक हामी एउटा चाउचाउ खाँदाखेरि नै 2-3 रुपियाँ सरकारलाई चाहिँ कर तिर्यौँ भनेर बुझ्दा हुन्छ तपाईँहरूले। तर यो चाहिँ सर्वसाधारण जनताले चाहिँ कसरी बुझ्छन् भने होइन मैले त चाउचाउ किनेँ 20 रुपियाँको, तर 1-2 रुपियाँ नाफा खाए पनि त्यही पसलेले त खान्छ नि, कसरी सरकारले दिए भन्ने हुन्छ नि, त्यो साधारण बुझाइ क्या। अब जनताहरू शिक्षित नभएपछि डिटेल्समा थाहा नभएपछि त्यसरी बुझ्छन्, कसरी मैले सरकारले कर तिरेँ, पसलेलाई मात्र मैले त तिरेको, पसलेले नाफा खान्छ, डिलरले खान्छ त। तर खास कुरा त्यस्तो होइन। खास कुरा कसरी त्यो सरकारले पुग्छ भने जब हामीले एक प्याकेट तिरेको, एक प्याकेट चाउचाउ किन्दाखेरि चाहिँ 20 रुपियाँ तिर्छौँ, त्यो 20 रुपियाँबाट चाहिँ 1 रुपियाँ राखेर चाहिँ सब डिलरलाई 19 रुपियाँ तिर्छ। त्यो सब डिलरहरू हुँदै हुँदै पर त्यो कम्पनीमा पुग्ने हो नि त त्यो पैसा त खासमा हो। त्यो कम्पनीले चाहिँ सरकारले चाहिँ एडभान्समा तिरिसकेको हुन्छ अथवा तिर्नुपर्छ क्या त्यो। जस्तै 1 करोडको चाउचाउ उत्पादन गर्यो भने चाहिँ 3% कर तिर्यो भने चाहिँ 3 लाख रुपियाँ चाहिँ 3 लाख रुपियाँ कर तिरिसकेको हुन्छ। त्यो 3 लाख चाहिँ कसले बिहोर्ने भन्दाखेरि चाहिँ हामी जनताहरूले चाहिँ त्यो 3 लाखलाई मेकअप गर्ने गरी त्यसलाई बिहोर्ने गरी मूल्य हालेर चाहिँ हामी किनिरहन्छौँ कि, त्यही हो कर भनेको चाहिँ। र अब यो कर चाहिँ त्यसरी सङ्कलन हुन्छ। हामीले पनि अब जस्तै हामीले खसी बाखाहरू के अब कृषिजन्य खानेकुराहरू खाद्य बालीहरू बेच्दा पनि हामीले त कर तिरेको जस्तो देखिँदैन, तर जब सप्लाई भइसक्छ नि त बाटो बाटोमा नाका नाकामा, त्यतिखेर चाहिँ त्यहाँ कर हामीले तिरेको जस्तो हुन्छ अथवा त्यो व्यापारीले तिरेको पनि हामी दुइटैले तिरेको एउटै त हो नि। जस्तै मानिलिउँ तपाईँले 500 रुपियाँमा एउटा चल्ला बेच्नुभयो, त्यो चल्ला चाहिँ इन्डियामा चाहिँ 1000 रुपियाँ बिक्नेवाला छ अरे। अब तपाईँबाट व्यापारीले चाहिँ 500मा किन्यो। अब एउटा नाकामा जुन अब बोर्डर हुन्छ नि त, नेपालदेखि बाहिर लाँदा बोर्डर क्रस गर्नु पऱ्यो, सिमाना हो, सिमानामा नाका हुन्छ, त्यसबापत कर हुन्छ नि त, करको एउटा मापदण्ड हुन्छ, नियम हुन्छ। त्यो चल्लाको लागि चाहिँ 500 रुपियाँको चल्ला चाहिँ 100 रुपियाँ अथवा 50 रुपियाँ लियो भने त 550 हो। त्यो 50 रुपियाँ त त्यो व्यापारीले तिर्छ, तर व्यापारीले मात्रै तिरेको भन्न हुँदैन नि त। त्यो त त्यहाँ व्यापारीले तिर्न नपरेको भए त त्यो तपाईँको चल्ला त 550मा बिक्थ्यो नि त। हो, त्यही भएर तपाईँ घाटा पर्नुभयो नि त, झन् 500मा माइनस 50 रुपियाँ व्यापारीले तिरेको अथवा हामीले तिरेको उस्तै हो त्यो। जसरी पनि मुरी र बिसपाती भन्छ नि त। अब यसलाई अझ स्पष्ट रूपमा कसरी बुझाउँछु भने तपाईँसँग सुन मानिलिउँ 1 तोला छ, 1 तोला सुन छ, त्यो सुन चाहिँ तपाईँले नेपालमा चाहिँ 2 लाख रुपियाँ तोला छ, तर चाइनामा चाहिँ 1,80,000 मात्रै छ मानिलिउँ। 1,80,000को सुन चाहिँ किन नेपालमा चाहिँ 2 लाख लाउनु हो? त्यही हो, सुन व्यापारीले चाइनाबाट चाहिँ सुन इम्पोर्ट गर्दाखेरि नाकामा अथवा सरकारी करको मापदण्डमा चाहिँ ट्याक्स बुझाउनुपर्छ। हो, त्यो ट्याक्स सरकार त्यो व्यापारीले बुझाएको भन्नु र हामीले किन्दाखेरि महँगो तिरेर त्यसलाई कभर गर्नु, मेकअप गर्नु उस्तै त होइन र, उस्तै भएन र। व्यापारीले कर तिर्नु नपरेको भए त हामीले पनि त 2 लाख रुपियाँ त पर्दैन थियो होला, समथिङ 1,80,000को माल चाहिँ 1,90,000मा मिल्थ्यो होला त, 10,000 किन बेकार तिर्नु हो। यस्तै हो, दोहोरो कर हामीले तिरेर हुन्छौँ, जसरी हामी करको दायरामा आएर हुन्छ। र यसरी नै प्रत्येक जनताले चाहिँ हामी एउटा चौचौरो, मैले सुनको मात्रै उदाहरण दिएँ, तर हामी प्रत्येक दिनमा चाहिँ कतिवटा सामानहरू चाहिँ हामीले चाहिँ प्रयोग गरिरहेको हुन्छौँ त, किनिरहेको हुन्छौँ, बेचिरहेको हुन्छौँ त। म अहिले भिडियो बोल्दैछु, मैले यो टी सर्ट लगाइरहेको छु, यो टी सर्ट किन्दा पनि त्यसरी कर बुझाएकै हुन्छु। मैले यो मोबाइलमा भिडियो गरिरहेको छु, यो मोबाइलमा पनि कर तिरेकै हुन्छु। म बसिरहेको टुलमा पनि कर तिरेकै हुन्छु। यहाँ जे जे छ सबै करको दायरामा छु क्या। मैले अब केही समयपछि खाजा खान्छु होला, त्यो खाजा त सबै कुरा त मैले उत्पादन गर्दिनँ, कहीँ कतै बजारबाट किनेर खान्छु, त्यो पनि सबै त्यसमा पनि कर तिरिसकेको हुन्छु। त्यसरी हर चिजमा हामी हर चिज हर वस्तुमा चाहिँ हामीले चाहिँ कर तिरिसकेका हुन्छौँ। तर त्यसरी चाहिँ हामीले चाहिँ प्रत्येक जनताबाट चाहिँ दैनिक चाहिँ करोडौँ अरबौँ चाहिँ माथि कर चाहिँ गइरहेको हुन्छ क्या खासमा सरकारमा। अब त्यो कति उठ्छ कति उठ्दैन त्यो कुरा चाहिँ बुझ्नलाई चाहिँ त्यो सम्बन्धित अब त्यहाँ सूचना निकायहरू छ होइन, वेबसाइटहरू छ, त्यो पनि थाहा पाउन सकिन्छ चासो थियो भने। तर नर्मली हामी नेपाली जनसङ्ख्या भनेको, नेपाल देशको जनसङ्ख्या भनेको 3 करोड हाराहारीमा छन्। 3 करोडमा चाहिँ कति व्यवसायी हुनुहुन्छ, कति उद्योगपति हुनुहुन्छ, अथवा किसानै भए पनि सर्वसाधारण अब ज्याला मजदुरी गर्ने भए पनि सबै करको दायरामा आइरहन्छ नि त। हो, त्यही करहरू चाहिँ कलेक्सन, दैनिक कलेक्सन भएर पुग्छ क्या माथि सरकारमा, आमदाम हुन्छ। हो, त्यही आमदाम भएको पैसा चाहिँ अथाह हुन्छ नि त, अरबौँ खरबौँ हुन्छ नि त माथि त।
त्यो पैसा चाहिँ सञ्चालन गर्ने एउटा जिम्मा चाहिँ सरकारको हुन्छ। अहिले तपाईँ हामीले सुन्दै आएको कुरा हो नि त, भ्रस्टाचार भ्रस्टाचार भनेको हो। हामी जस्तो प्रत्येक क्षण, प्रत्येक पल, प्रत्येक दिन, प्रत्येक महिना, प्रत्येक वर्ष तिरेको करहरू चाहिँ त्यो माथि अथाह पुरा जम्मा हुन्छ सरकारी ढिकुटीमा। हो, त्यही पैसा चाहिँ सरकार चलाउने सांसदहरू भनौँ न, सांसदहरू नै मन्त्री हुने हो। पार्टीबाट चाहिँ सांसदहरू, मन्त्री, प्रधानमन्त्री, कर्मचारी हुन्छन्। उनीहरूले त्यो उपभोग गर्छन्, प्लस त्यो सञ्चालन गर्ने जिम्मा उनीहरूको हुन्छ। त्यही पैसा चाहिँ फेरि यता हामीलाई नै खर्च गर्नुपर्ने दायित्व चाहिँ सरकार हो। तर त्यो राम्रो ढङ्गले भइरहेको छैन नेपालमा। मेन समस्या त्यही हो, अरू के पनि भएको होइन। उदाहरण, 1 करोड कर सङ्कलन भएको छ अरे सरकारको जिम्मामा छ। सरकारले कसो गर्छ, 1 करोड चाहिँ आफ्नो मनोमानी ढङ्गले चाहिँ कार्यक्रम बनाउँछ, बजेट चाहिँ विनियोजन गराउँछ। अनि बजेट आएको कुरा पनि राम्रो ढङ्गले यता काम गर्दैन, विकासको निर्माणमा काम राम्रो गर्दैन, समिति पार्टीहरूकै हुन्छ। तर त्यो पैसा त सरकारको होइन नि त। फेरि हामीले त सरकारले त यति करोड उति करोड पैसा दियो, यो ठाउँमा चाहिँ यति करोडको चाहिँ कुलो दियो, यति करोडको चाहिँ रोड बन्यो, यहाँ फ्याक्ट्री के हाल्यो, पुल हाल्यो भन्छ नि त। त्यो सरकारको होइन क्या, हाम्रै पैसा हो क्या। त्यो हामीले जम्मा गरेको कर चाहिँ राम्रोसँग सञ्चालन गरोस् भनेर चाहिँ हामीले नै सरकार बनाएर पठाएको मात्रै हो। त्यसरी बुझ्दाखेरि सबै बुझिसक्यो होला। र भ्रस्टाचार भनेको पनि त्यही हो। हामीले मरी मरी हामीलाई चाहिँ थाहै नदिई इन्डाइरेक्ट रूपमा कतिपय त बाध्यताले बुझाएको करहरू चाहिँ माथि जम्मा हुन्छ सारा जनता मिलेर। त्यही कर चाहिँ मनोमानी ढङ्गले चाहिँ मन्त्रीहरू, प्रधानमन्त्रीहरूलाई चाहिँ आफू अनुकूल, आफ्नो आसेपासे, आफ्नो आफन्त, आफूलाई ठिक लागेको ठाउँमा मात्रै पर्याप्त बजेट विनियोजन गरेर त्यसमा पनि त्यो कति पर्सेन्ट चाहिँ झ्याम झ्यामै त्यो कमिसन खाएर कहाँदेखि चाहिँ राम्रो विकास हुन्छ? नेपाल किन बनेन? त्यति त हो नि कुरा। र किन यसरी चाहिँ भ्रस्टाचार भइरहन्छ देशमा? किन खुलेआम भ्रस्टाचार गर्न सक्षम छन् कर्मचारी नेताहरू? त्यसको कारण के हो? हामी जनता नै अशिक्षित भएर हो। हामी जनता चाहिँ सबैले चाहिँ आफ्नो कर्तव्य आफूले जान्नुपर्ने ज्ञान नलेजहरू भएको भए त हामीले पनि त यसमा चाहिँ केही रोकछेक गर्न सक्ने एउटा हाम्रो एउटा विचार आउँथ्यो होला, कोसिस हुन्थ्यो होला। कर कर भनेको छ, हाम्रो पैसा भनेको छ, त्यहाँ फाल्तु केही बुझ्न सकेको छैन। भ्रस्टाचार भयो ए गऱ्यो गऱ्यो, त्यसरी चाहिँ भइरहन्छ। भ्रस्टाचार त्यसरी हुन्छ। भ्रस्टाचार रोक्नु भनेको चाहिँ करलाई चाहिँ मजाले आफ्नो आफ्नो कर्तव्य र आफ्नो जिम्मेवारीको रूपमा चाहिँ बुझ्नु पनि पर्छ र त्यसलाई चाहिँ चासो पनि दिन सक्नु पर्यो। र सरकारी निकायहरूमा सरकारी मापदण्डमा त्यसको बारेमा, त्यो करको बारेमा मात्र होइन, हरेक हरेक टपिक्समा कर हुनसक्छ। एउटा गाउँभित्र पनि केही रुल्सहरू हुनसक्छ, सबैले यति यति निकाल्ने, यसो गर्ने उसो गर्ने, त्यसमा पनि चासो दिनुपर्छ। अहिले त गाउँघरभित्र पनि पैसा कलेक्सन गर्ने, यो गर्ने भन्ने, कतिपय चाहिँ झ्याम्मै त्यहाँभित्र कमिसन खाने, त्यहाँभित्र फाइदा लिने, त्यो प्रवृत्ति मैले नदेखेको होइन, छ्यापछ्यापी भेटिन्छ। हो, त्यो हुनु नै सरस के अरे जनताहरू नै अशिक्षित हो। जब जनताहरू अशिक्षित भएपछि ठगहरूको त दिन आइ नै हाल्छ नि, ठगहरूले त लुट्न पाउने नै भयो। त्यही भएर फर्स्ट प्रायोरिटी चाहिँ शिक्षामा लगानी गर्नुपर्छ क्या, हाम्रो गिदीमा, हाम्रो माइन्डमा हरेक कुराहरू चाहिँ बुझ्न सक्षम भइसकेपछि मात्रै जब फटाहा, चोर, नेता, भ्रष्टाचारी उनीहरूको आफै पतन हुने हो क्या। अब समृद्ध देशहरूमा के छ, त्यहाँ कति मजाले सिस्टम चलिरहन्छ, जनताहरूले पनि मजाले त्यहाँ शिक्षित बुझिरहेको हुन्छ, अब निकायले पनि राम्रो काम गरिरहेको हुन्छ र सम्बन्धित ठाउँमा पुग्ने जिम्मेवार व्यक्ति पदाधिकारीहरू पनि राम्रो काम गरिरहेको हुन्छ। अब उदाहरण कोरिया, जापानतिर, ताइवानतिर राम्रो भइरहन्छ त।
नेपाल जस्तो अव्यवस्थित छैन, माफियागिरी छैन। यहाँ त जनता नै पहिलो कुरो अशिक्षित छन्। जनताहरू शिक्षित हुनुपर्नेछ, साधारण शिक्षित भएर हुँदैन, मल्टी हुनु पर्यो, भर्सटाइल हुनु पर्यो, बौद्धिकभन्दा बौद्धिक हुनु पर्यो र इमान्दारी बुद्धिजीवी हुनु पर्यो। टाठो बाटो भएर चाहिँ फेरि अरूले ठग्ने तरिकाले चाहिँ उद्देश्यले चाहिँ बुद्धिजीवी भएर चाहिँ हुँदैन। र जनताहरूले पनि के सोचिरह, भाँडमै जाओस्, गर्नेले गर्छ, उसको शक्ति छ, उसको भक्ति छ, त्यो सोचेर काम हुनेवाला पनि छैन, आफ्नो लाइफमा त बर्बाद हुन्छ भनेर। तर बर्बाद त तब हुन्छ जब त्यस्तो सोचले चाहिँ झनै बर्बाद हुन्छ क्या। अहिलेको लागि चाहिँ के सर्ट टर्ममा चाहिँ के अब समस्या समाधान होला, तर लङ टर्ममा झनै भयानक भएर आउने हो क्या। अहिले साथीहरू कतिपय युवाहरूले त अब हुन्छ नि त के क्षणिक अब बाइक साइक तेल केही आफ्नो फाइदाको लागि चाहिँ पार्टीका झोले भनेर चाहिँ फाइदामा पनि राजनीतिमा होमिरहेको हुन्छ। तर आफूलाई त फाइदा हुन्छ, तर आफ्नै साथी आफ्नै छिमेकी, अब यहाँ मैले फाइदा लिएँ भने त अर्को जिल्लाको कुनै एउटा जनताले चाहिँ भयङ्करै त्यसको चाहिँ फेरि घाटा उसले बेहोर्नु परिरहेको हुन्छ नि त। जस्तै उदाहरण इलाममा चाहिँ सुभाष नेम्बाङले कतिपल्ट जित्यो, 6-7 पल्ट चुनाव जितेर सांसद भएर गएको, उसको प्रतिबद्धता के थियो? प्रत्येक आमसभामा पूर्व इलाम पाँचथर आउँदाखेरि चाहिँ राँके रवि भेटार बजार चाहिँ त्यो सडक खण्ड चाहिँ पक्की बनाउने, जहिले आउँछ पक्की बनाउने बनाउने, तर कहिले बनाउन सकेन। नसक्ने कुरामा किन प्रतिबद्धता गर्ने? चन्द्रमामा म घर बनाउँछु किन भन्नु, तारा झार्छु किन भन्नु? समस्या नै यही हो नि त। अहिले किन हर्क साम्पाङको चाहिँ एकदमै चाहिँ प्रशंसा भइरहेछ, किन हर्क साम्पाङको एउटा लाइन पङ्क्ति पनि देखिरहेछ मान्छेहरू? व्यवहार चाहिन्छ नि त, प्रतिबद्धतासँगै व्यवहार पनि झल्किनु पर्यो। बोलेको कुराहरू चाहिँ पुरा गर्नलाई चाहिँ एक्सनमा आउनु पर्यो क्या। सुभाष नेम्बाङले कतिपल्ट 7 पल्ट सांसद हुँदाखेरि जितेर जाँदा पनि नाति 100 किलोमिटरको सडक परियोजना पनि पुरा गर्न नसक्ने उसको प्रतिबद्धता के अर्थ भयो? 2-4 अर्बको बजेटको कुरो हो। हो, त्यही हो समस्या, त्यही छ सडकको बारेमा। अरू विषयहरू छन् होइन, यो किन बनिरहेको छैन, आफ्नै आफ्नै विश्लेषण छ, मेरो आफ्नै विश्लेषण छ। यो बारेमा चाहिँ फेरि अर्को एपिसोडमा म यो बारेमा के आफ्नो विचारहरू चाहिँ लिएर आउँछु होला। तर अहिलेको लागि चाहिँ नर्मली कर के हो, कर चाहिँ कतिको ख्याल गर्नुपर्ने, ट्याक्सको दायरामा चाहिँ आउँदै गर्दा चाहिँ हामीले तिरेको ट्याक्सबाट चाहिँ कतिको चाहिँ अपचलन गरिरहेछन् सरकारी निकायको मान्छेहरूले, ती कुराहरू चाहिँ बुझ्नुपर्छ। प्रत्येक जनता चाहिँ अलिक शिक्षित हुनुपर्छ, होइन भने अब छोटो समयको लागि चाहिँ राम्रै हुन्छ होला, तर पर्सनल लाभको लागि चाहिँ अब आफ्नो फाइदाको लागि चाहिँ अहिले मान्छेले विविध स्वार्थी कामहरू गर्छ, तर लङ टर्ममा चाहिँ झनै बर्बाद भएर जाने हो। अब इलामकै कुरा, इलाममा चाहिँ एमालेका साथीहरूले चाहिँ 7औँपल्टसम्म जिताए, तर उनीहरूलाई एउटै ज्ञान छैन कि किन जितेर चाहिँ के फाइदा हो। उनीहरूले सानोतिनो धारा, पुल, पैसा यस्तै के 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 भवन सवनहरू दिएपछि चाहिँ उनीहरूको चाहिँ त्यस मन भुल्याउने काम चाहिँ गर्नुभयो होला सुभाष नेम्बाङले, तर ती कुराहरू पर्याप्त छैन। मेन कुरा चाहिने, मेन कुरामा फोकस गर्नु पऱ्यो क्या। सडक भएपछि धेरै कुरामा चाहिँ त्यसले चाहिँ सपोर्ट, त्यसले चाहिँ धेरै कुरामा चाहिँ हेल्प गरेर जान्छ क्या। सडक भएपछि सबै कुरा मानिसहरू आवतजात भयो, सामान आवतजात भयो, त्यहाँभित्र पर्यटन सम्भावना बढेर जान्छ, विविध कुराहरू क्या, सम्भावना सम्भावना। मेन विकासको मेन मेरुदण्ड एउटा सडक हो। शिक्षा, खानेपानी, बिजुली बिना त अहिले झन् एक पल पनि यो स्ट्रगल गर्न सकिँदैन, सङ्घर्ष गर्न सकिँदैन, त्यति इम्पोर्टेन्ट भइसक्यो बिजुली, नेटवर्क। त अहिले ठिक छ हामीसँग, बिजुलीहरू छ, नेटवर्क छ, अब खानेपानीको पनि ठिकै छ, दुःख त्यस्तो अभाव छैन गाउँघरतिर पूर्वी भेगमा।
कतिपय ठाउँ बाहेक। तर मेन चाहिने कुरा चाहिँ छोडेर रोड चाहिँ किन नबनाएको त? रोड हो नि त चाहिने त। मेन चाहिने घर चाहिँ मान्छेले चाहिँ महल चाहिँ 3-4 तलाको ठडायो, त्यसमा चाहिँ सुत्ने बेडै छैन भने त्यसको त्यो के अरे सिँढीमा सुतेर चाहिँ त्यहाँ मान्छे चाहिँ सन्तुष्ट हुनसक्छ। त्यस्तै हो मान्छे। उदाहरणको लागि चाहिँ मान्छेलाई चाहिँ टाई सुट कोट होइन, त्यसमा चाहिँ एउटा सुज, त्यसमा चाहिँ एउटा प्यान्ट बिना उसले चाहिँ त्यहाँ उ गर्यो भने त्यो पहिरन लगायो भने कस्तो देखिन्छ? त्यस्तै भइरहेछ नि यता इलाम पाँचथरहरू। सबै कुरा ठिकठाक भइरहेछ, तर मेन कुरा सडकको एउटा अवस्था एकदमै छैन। हिलाम्मे धुलाम्मे गाडीमा लगानी गर्ने मान्छेहरू पनि सडकको हालतले गर्दा आफ्नो गाडीहरू चाँडै बिग्रिने, असुरक्षित, ती कुराहरू छन्। त्यसैले यस्तै यस्तै कुराहरू हो होइन। जस मैले यो भिडियो बनाउनुको उद्देश्य चाहिँ सबै साथीभाइहरू पनि अलिकति संवेदनशील पो हुने हो कि, सानो सानो कुरामै पो एउटा सफलता लुकिया हुन्छ कि, सानो सानो कुरामा चाहिँ केयरलेस गर्दा, ध्यान नपुर्याउँदा चाहिँ भयङ्कर करप्सनहरू हुनसक्छ, धेरै कुराहरू चाहिँ गुम्न सक्छ भन्ने एउटा नतिजा हो। अब इलामको हकमा त अब त्यही हो नि, सुभाष नेम्बाङले गरेन भने त अर्को काङ्ग्रेसले दिन पनि के फरक पर्छ र? चेक गर्ने हो क्या, काङ्ग्रेसले दिने हो एकपल्ट दुईपल्ट। अब सुभाष नेम्बाङले नै वाक्क बनाइसकेको छ काङ्ग्रेसलाई सातौँपल्ट पर्खिने होइन, दुईपल्ट पर्खिने हो। त्यसले बनायो भने अर्को पार्टीले दिने हो, नभए अहिले जल्लाबल्ला हर्क साम्पाङका अब टिमहरू आउँदै हुनुहुन्छ, वा के विकल्प हुनसक्छ यो बारेमा त हुन त धेरै कुराहरू, धेरै यसको त पार्ट्सहरू आउँछ। हुन त सडकको कुरामा चाहिँ अब के कसो हुन्छ, त्यहाँ ठेक्कापट्टाको कुराहरू हुन्छ, नियमहरू छ, ती कुराहरू पनि अर्को एपिसोडमा चाहिँ म लिएर आउनेछु। अहिलेको चाहिँ यति नै। हस्त आराम कुशल रहनुहोला। अहिले यति नै।